यति बेला हामी रोल्पाको माडीमा छौँ। यो चाहिँ हाम्रो यो गाउँको चाहिँ अगुवा कृषक देवराज खड्का मेरो भतिज पर्नुहुन्छ। उहाँको चाहिँ यो बगान हो, स्याउ बगान। उहाँले केही समय इन्डिया हिमाचलमा काम गरेर यहाँ आउनुभयो र अहिले स्याउमा चाहिँ गाउँलाई चाहिँ वारपारको गाउँलाई स्याउलाई माथि बढाउनमा उहाँको भयङ्कर ठुलो योगदान छ। प्लस अहिले मेरो माथि बारी पनि देखाउँछौँ हामीले। त्यो बारीमा पनि मैले नभ्याउँदा उहाँले नै काटछाट गरेर हेरिदिनुहुन्छ। उहाँसँग चाहिँ ट्रेनिङ प्रुनिङको चाहिँ तालिम पनि छ, अनि बाँकी चाहिँ स्याउलाई कसरी चाहिँ बढाउन सकिन्छ, हुर्काउन सकिन्छ भनेर तालिम पनि छ। र यो बारीमा चाहिँ अहिले चाहिँ उहाँको रेड गाला छ, त्यसपछि गेल गाला पनि होला, त्यसपछि रोयल डेलिसियस, रेड डेलिसियस र पोलिनाइजरको लागि चाहिँ उहाँले गोल्डन युज गर्नुभएको छ। उहाँको बारीमा 5-7 प्रकारका स्याउहरू होलान् यहाँ सायद मेरो ख्यालमा उहाँ हुनुहुँदो रहेछ। निकै राम्रो बनाउनु भएको छ। अब यो इन्टरक्रपिङको सिस्टम यही हो, किसानहरूले गर्न खोज्ने भने एउटा बालीभित्र अर्को बाली कसरी उत्पादन गर्ने भन्छ, यसलाई चाहिँ इन्टरक्रपिङ भन्छ। अनि यो स्याउ भयो, स्याउको बिचमा आलु पनि चाहिँ बनाउन सक्यो। र उहाँले हाम्रो चाहिँ स्याउ चाहिँ हामी एग्रोमार्ट दाङले सेलिङ गर्ने स्याउको बिरुवाहरू यताबाट गर्छौँ हामीले। प्रोडक्सन हाम्रो यहाँ हो, अनि भतिजले यता बिरुवा उत्पादन गर्नुहुन्छ। अनि तपाईँहरू यो मदर प्लान्ट चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर हाम्रो चाहिँ स्याउ यता छ, अनि त्यसपछि नर्सरी यता, अनि यसै गरी चाहिँ हामीले उत्पादन हाम्रो यहीँबाट हुन्छ। त्यसपछि हामीले यताबाट पुरा प्रोडक्सन यहाँ गरेर राख्छौँ र उहाँको नर्सरी माथि पनि छ। जे होस् राम्रो गर्नुभएको छ। यो हाइट समुद्री सतहबाट झन्डा झन्डै 1900को चाहिँ रेन्जमा छ। अब हामी माथि गोठ जाँदैछौँ, मेरो बारी त्यहाँ चाहिँ 2200-2400को रेन्ज छ।
दाइ नमस्कार, स्वागत छ।
तपाईँहरू आइनु नमस्ते।
काम गर्दै हुनुहुँदो रहेछ के र?
ल धन्यवाद।
ल तपाईँको परिचय तपाईँकै घर अगाडिबाट सुनौँ सबैको सामु।
हजुर, मेरो नाम मोहन ओली।
पक्कै पनि यहाँ यो स्याउ चटक्क लाउनु भएको रहेछ तपाईँ त। हामी यहाँ पहिला तपाईँको परिचय होइन भनौँ न, तपाईँ यो माडी गाउँपालिकाको कमिटीको के हुनुहुन्छ त्यो पनि तपाईँ परिचय दिनुहोस्।
हजुर धन्यवाद। मेरो नाम चाहिँ मोहन ओली। म नेपाल कम्युनिस्ट पार्टी एमाले माडी गाउँ कमिटी रोल्पाको चाहिँ पार्टी अध्यक्ष।
पार्टी अध्यक्ष हुनुहुन्छ तर पनि कृषितिर पनि उत्साहित हुनुहुँदो रहेछ।
हजुर
स्याउ लगाउनु भएको छ, यता तपाईँको लसुन लगाउनु भएको छ। अब तपाईँ एउटा जिम्मेवार नेता पनि होइन, यसरी कृषि गर्नुपर्छ भन्ने तपाईँले मात्रै गर्नुभएको छ कि जनतालाई पनि सूचित गर्नुहुन्छ, गर्नुपर्छ सबैले भन्ने कुराहरू?
हजुर छ। अब पहिलो त कृषि क्षेत्रमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता। पहिलो कुरो त कम्युनिस्ट पार्टीहरू चाहिँ कम्युनिस्ट व्यक्तिहरू नै चाहिँ श्रमजीवी वर्गहरूको चाहिँ नेतृत्व गर्ने भएको कारणले आफै चाहिँ कृषि तथा व्यावहारिक हिसाबले व्यवसायमा जोडिनुपर्छ भन्ने नै हो, हैन।
हजुर,
त्यसपछि आफूले श्रम गरिसकेपछि आफूले चाहिँ नमुना रूपमा चाहिँ केही थोरै काम सुरु गरिसकेपछि मात्रै अरूलाई चाहिँ ल यसो गर्दा चाहिँ उत्तम छ, हैन, फलदायी छ भन्ने कुराहरूको चाहिँ ज्ञान दिन सिस्टम सिकाउन सजिलो हुन्छ।
के छ यहाँ गर्दा यो गर्दाखेरि हुँदो रहेछ यहाँ तपाईँको ठाउँमा? यो तपाईँ आफै पनि गरिराख्नु भएको छ, बजारीकरणहरू अथवा यो फल्ने काम कतिको दिएको छ, यो स्याउ लगाइसकेपछि यो ठाउँमा कतिको भइरहेछ,
स्याउ यो समुद्री सतहभन्दा अब अहिले त नयाँ नयाँ प्रजातिहरूको पनि आइरहेछ, तर हामीहरूले चाहिँ यो स्याउ लगाउँदाखेरि समुद्री सतहभन्दा 1700 भन्दा माथिको हाइटमा हुने खालको स्याउ लगाएको। यो स्याउ लगाएको अहिले 7 वर्ष भयो। गत वर्षदेखि
फल दिन सुरु गर्यो?
फल दिन सुरु गर्यो। गत वर्षदेखि नै फल दिन पनि सुरु गर्यो, मैले बिक्री गर्न पनि सुरु गरेँ।
ए कति आम्दानी गर्नुभयो लगाइसकेपछि पहिलो वर्ष?
यो लगाइसकेपछि पहिलो वर्ष मैले गत वर्ष 13,000को बिक्री गरेँ।
यहीँ नै गर्नुभयो कि बजारतिर पठाउनु भयो? यहीँ आउनुहुन्छ मान्छे?
नै बजार पठाएँ। नै यहाँ त अब जस्तै अब यस्तै तपाईँहरू जस्तै पाहुनाहरू आउनुहुन्छ, पाहुनाहरूलाई खुवाइयो अनि आफ्नो इष्टमित्रहरूलाई खाएर बचत भएको पहिलो वर्षको चाहिँ बजार पठाइयो।
बजार पठाउनु,
अहिले हाम्रो स्थानीय बजार घरती गाउँमा
घरती गाउँमा पठाउनु भयो। अब तपाईँको यो यसरी कृषि गरिराख्नु भएको रहेछ होइन, आफूले पनि तपाईँ एउटा नेता भएको कारण हिँड्न पनि पर्छ होला गाउँतिर, कसरी गरिराख्नु भएको छ, कसरी भ्याउनु भएको छ?
पठाइयो।
अब पहिलो कुरो त अब फ्यामिलीहरूको साथ र सहयोगले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अलिकति सफल हुन पाइया छ होइन। अब मेरो चाहिँ विशेष गरी राजनीति अर्थात् यो सामाजिक क्षेत्र बाहेक सामाजिक काम हुँदाखेरि सामाजिक काममा खटिन्छ, पार्टीको काम हुँदाखेरि पार्टीको काममा, बाँकी समय चाहिँ विशेष गरी मैले कृषि क्षेत्रमा नै घरमा नै श्रम गर्ने गरेको छु फुर्सदको समयमा।
कृषि क्षेत्र गरिरहँदाखेरि जस्तो अनुदानका कामहरू, जस्तो अब हामीले यहाँ गर्न खोज्ने युवाहरूलाई अनुदानहरू ल्याउनुपर्छ भन्ने कुराकानी कहिलेकाहीँ पार्टीले होइन राज्यतिर अथवा केन्द्र सरकारतिर केही कुरा पुर्याउनुहुन्छ कि हुन्न?
अब विशेष गरी हामीले त्यो चाहेको पनि हो, गर्न खोजेको पनि हो। अब दुर्भाग्य के छ त भन्दाखेरि 2048 साल यता नै जब 2047 सालको संविधान पछि तपाईँको 48 यता नेकपा एमाले पार्टीले रोल्पामा नेतृत्व गर्न असफल भइराखेको छ होइन, दुर्भाग्य भन्नुपर्छ।
भइरहेछ अहिलेसम्म।
त्यस कारणले अब हामीले चाहेर पनि अहिले विशेष गरी अनुदानका कुराहरू अनि तपाईँको चाहिँ यो कृषिमा बजेटको व्यवस्थापन गर्ने कुराहरू हामीहरूले चाहँदा चाहँदै पनि अब हामीले प्रयास गर्दा गर्दै पनि चाहिँ असफल भइराखेका छौँ। किनभने अहिले हिजो जनमोर्चा मसाल हुँदै अहिले चाहिँ माओवादी केन्द्रमा परिणत भएको पार्टीले अब हिजोदेखि नै चाहिँ अब यहाँ चाहिँ अब हरेक चुनावहरूमा जित्दै आएको र अहिले स्थानीय सरकार पनि माओवादी केन्द्रकै भएको कारणले पनि विशेष गरी राजनीतिक पूर्वाग्रह राखेर विशेष गरी तपाईँको एमाले काङ्ग्रेसहरू भएको पकेट क्षेत्रतिर चाहिँ विशेष गरी चाहिँ अनुदानका कार्यक्रमहरू होइन, यो चाहिँ कृषिमा बजेट व्यवस्थापनका कुराहरू अहिले गर्न सकिएको छैन र उहाँहरूले अहिलेका जनप्रतिनिधिहरूले पनि त्यति फोकस गर्नु भएको छैन। विशेष गरी अलिअलि केही
अहिले त तपाईँको कृषिकै मा भन्ने हो भने अहिले त मन्त्री पनि तपाईँहरूको माटै हुनुहुन्छ क्यारे होइन? एमाले पनि अहिले त छ नि सरकारमा, केही कुरा अहिले त पुर्याउन सकिन्छ कि
अब हेरौँ यो सरकार कति दिन टिक्छ भन्ने कुराले पनि प्रभाव पार्ला होइन। अब रोल्पा र विशेष गरी लुम्बिनी प्रदेशकै हकमा कुरा गर्नुहुन्छ भने चाहिँ अहिले तपाईँको 5-6 वर्षको अन्तरालमा कतिजना मन्त्री फेरे त्यो त मैले भनिराख्नु पर्दैन होला होइन।
पर्दैन एकदम।
यो विशेष गरी यो वर्ष कम्तीमा पनि 2-3 वर्ष अर्थात् यो कार्यकालभरि चाहिँ अब लुम्बिनी प्रदेशको मुख्यमन्त्री जोगबहादुर महरा चाहिँ रहिराख्नु भयो र मन्त्रीहरू रहिराख्नु भयो भने सङ्घको त त्यति प्रभाव नपर्ला, तर प्रदेश सरकारको चाहिँ केही अलिकति प्रभाव पर्छ र हाम्रो पार्टी निकटका जुन चाहिँ मन्त्रीहरू हुनुभएको छ, मान्य सांसदहरू,
अहिले रोल्पाबाटै जस्तो अहिले वर्षमान पुन र अहिले प्रदेश मन्त्री हाम्रोले पाएको कारणले गर्दा यो पालि चाहिँ केही बजेट रोल्पामा आएन भने पछाडि आन्न भन्ने आकलन पनि होला होइन हाम्रो
त्यो भन्दा पनि खास चाहिँ हाम्रो पार्टीबाट चाहिँ एमालेबाट निर्वाचित प्रदेश सांसदहरू हुनुहुन्छ, उहाँहरूबाट दुई चारजना जति चाहिँ अब मन्त्री हुनुहुन्छ उहाँहरू मार्फत पनि केही चाहिँ काम गर्न सकिन्छ भन्ने आश चाहिँ छ।
छ
तर यो सरकार टिक्ने नटिक्ने भन्ने विषयले पनि प्रभाव पार्ला। अब तपाईँ हामीले चाहिँ सुनिराखेका छौँ, अब मन्त्री परिषद गठन भएको चाहिँ 15 दिन नबित्दै फेरि चाहिँ के अरे सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले चाहिँ फेरि चाहिँ उथलपुथल हुन्छ भनिसकेपछि यो सरकार त्यति लामो समय जान्छ र लामो समय टिक्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ।
भनेर भन्नुभएको छ छैनौँ?
त्यसकारणले हामीले माडीको विशेष गरी माडीका नेता कार्यकर्ताहरूले बारम्बार भन्ने कुरा के छ त भन्दाखेरि हामी यो नेकपा एमाले लगायत माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका एबिसी पार्टीहरूको जो सत्ता समीकरण छ यो विषयमा त्यति हर्ष उल्लास पनि छैन। अनि चाहिँ त्यति चाहिँ अब यो सरकार ढलिहाल्यो या एबिसी अन्य पार्टीसँग चाहिँ माओवादी केन्द्रले सरकार बनाइहाल्यो भनेपछि पनि हामी त्यति दुखी हुनुपर्ने पनि मैले देख्दैन र अहिले तत्काल चाहिँ त्यति खुसी हुनुपर्ने पनि मैले देखिराखेको छैन।
राजनैतिक माहौल त एकातिर छ। अब तपाईँहरूको यो कृषि जुन गरिराख्नु भएको छ स्थानीय स्तरमै युवाहरूलाई कसरी अगाडि बढ्ने भन्ने कुराहरू राख्नुहुन्छ, कसरी चाहिँ युवाहरूलाई चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरू केही गर्नुहुन्छ?
अब हामीले हाम्रो क्षेत्रबाट त चाहिँ अहिले जुन विकासले गति लिनुपर्ने हो नेपालमा, यो राजनीतिक प्रणाली राज्य सञ्चालकहरूको कारण नै चाहिँ तपाईँको सयौँ नेपालीहरू दैनिक चाहिँ लाखौँ नेपालीहरू विदेशी राख्ने अवस्था भएको छ। अघि सुरुमै हजुरले नै जोड्नु भएको थियो, यो कृषिमा चाहिँ अनुदानको कुराहरू, कृषि गर्छु भन्ने युवाहरूलाई चाहिँ अनुदानका कुराहरू, कृषिमा बजेटको व्यवस्थापनहरू व्यवस्थापन गरेर उद्योगहरू सञ्चालन गर्ने, अब नेपालमै चाहिँ मलका के अरे चाहिँ कपडाका होइन हरेक चाहिँ तपाईँको उद्योगहरू सञ्चालन भएपछि सयौँ हजारौँ होइन लाखौँ युवाहरू चाहिँ उद्यमशील हुन्थे होइन, अब यहाँ चाहिँ ऊ पाउँथे, रोजगार पाउँथे र चाहिँ आत्मनिर्भर हुन्थ्यो।
रोजगार हुन्थ्यो,
र पछिल्लो पिरियडमा हामीले भन्दै आएको कुरा के हो भने सबै कुरा राज्यसँग निर्भर हुनुपर्छ भन्ने पनि होइन।
आफूले पनि गर्नुपर्छ।
यो हामी चाहिँ युवाहरू उद्यमशील हुनुपर्छ होइन, के अरे श्रमिक हो, श्रम गर्नुपर्छ। तसर्थ के अरे चाहिँ हामीले आफैबाट पनि आफ्नै श्रमबाट पनि केही चाहिँ परिवर्तन गर्नुपर्छ र सबै चाहिँ श्रममा जोडिनुपर्छ भन्ने हामीले आह्वान गरिरहेका छौँ। र विशेष गरी अहिले चाहिँ हामीहरू रोल्पाको क्षेत्रमा नेकपा एमाले सम्बद्ध पार्टी नेता कार्यकर्ता विशेष गरी हामी कृषितिर नै जोडिराखेका छौँ र जोडिनुपर्छ। हामी यही कृषिबाट नै चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ राखिरहेका
के के लाउनु भएको छ? ओखर पनि देखियो, के छ ओखरको यहाँ अलिकति वार्षिक आम्दानी गर्नुहुन्छ, कस्तो फल्छ ओखर यहाँनिर?
छौँ। यो 2016 सालमा मेरो बुवा जन्मिनु भएको रहेछ। 2017 सालमा इन्डियाको हिमाचल प्रदेशको चाहिँ तपाईँको यो मोराक भन्ने ठाउँबाट मेरो बाजेले लिएर लगाउनु भएको रहेछ। लगाइसकेपछि सुरु सुरुमा यसले 18 वर्षको दाना दिनु सुरु गरेछ। त्यो बेलामा हामी सायद जन्मिएका पनि थिएनौँ होइन। जन्मिसकेपछि हामीहरू सानो सानो छँदा हामी यो 2-3 क्लासमा पढ्दै गर्दाखेरि यसको खासै महत्त्व थिएन, बिक्री हुँदैन थियो।
हुँदैन थियो
किन भन्दा हामीलाई चाहिँ 1 रुपियाँको 4वटा आउने सुन्तला चक्लेट किन्न गाह्रो थियो भनेपछि यो झन् गाउँघरमा फल्ने फल होइन, न त स्याउ बिक्री हुन्थ्यो यो ठाउँको होइन, न ओखरहरू हुन्थ्यो।
त्यो
र पछिल्लो पिरियडमा आउँदै गर्दा तपाईँको जे होस् यसले जब चाहिँ मार्केट ल्याउन लाग्यो होइन, जब चाहिँ एक घरले अर्को घरबाट चाहिँ किनेर खाने प्रचलन सुरु भयो तबदेखि हामीले चाहिँ बिक्री गर्न सुरु गऱ्यौँ। र अहिले जे होस् गत वर्ष राम्रै आम्दानी भएको थियो। गत वर्ष हामीले चाहिँ घरमा प्रयोग गरेर साथीभाइहरू इष्टमित्रहरूलाई चाहिँ बाँडेर पनि लगभग तपाईँको 40,000 सेरोफेरोको एउटै रुखको, हजुर एउटै बोटको 40,000 चाहिँ इन्कम भएको थियो।
एउटै बोटले। यसो के छ, नर्सरीहरू पनि बेच्नुहुन्छ, बनाउनुहुन्छ यसको छ कि?
हाम्रो सुरुमा चाहिँ बुवाले बनाउनु भएको थियो, यही क्षेत्रमा बनाउनु भएको थियो। पछिल्लो पिरियडमा अब यही हो, अब गरिबीको कारण चाहिँ होइन, अब हामीहरूलाई चाहिँ पढाउनु पर्ने, अब हामी 3 भाइ बहिनीले चाहिँ पढ्ने, एउटा बुवाले कमाउनु पर्ने होइन। त्यसो भएको कारणले अहिले चाहिँ त्योबाट चाहिँ अलिकति लाभ नहुने देखिसकेपछि बुवा रोजगारीको सिलसिलामा चाहिँ बाहिर कमाउन जानुपर्ने भएको कारणले त्यो नर्सरी छाडियो र अहिले तत्काल त्यस्तो छैन। र हाम्रो नजिकैको एकजना इन्डियातिरै बसेर आउनुभएको थियो, देवराज खड्का।
यहाँ तल त्यो पनि देखेँ, हामी देखायौँ एकचोटि।
हजुर हो, उहाँहरूकै ऊर्जाबाट नै चाहिँ उहाँ यहाँ नेपाल बस्न सुरु गरेपछि मात्रै अब हामीहरूले पनि यो लगाउँ कस्तो हुन्छ ट्राई गरौँ भने उहाँ चाहिँ यो यसमा चाहिँ उहाँले पढेर चाहिँ उहाँ पढेको विशेषज्ञ नभए पनि उहाँ चाहिँ इन्डियाको हिमाचल प्रदेशमा काम गरेको उहाँले लामो अनुभव पढेको भन्दा पनि पढेकोले गर्छ भन्ने जुन चाहिँ हाम्रो ऊ छ त्यही अनुरूप यहाँ चाहिँ उ गरियो।
अनुभवी हुनुहुन्छ, पढेको एकदम गर्छन् भन्ने हुन्छ। तपाईँ घरमा आयौँ, थोरै कुराकानी गऱ्यौँ र यो देखायौँ पनि।
के अरे
अन्तिममा के भन्नुहुन्छ, केही मनमा लागेको केही कुराहरू छन्?
जलजला टिभीको सञ्चालक अब हाम्रै रोल्पाली भएकै नाताले जुन यहाँसम्म आएर चाहिँ मलाई चाहिँ दुई चार कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि त विशेष गरी हजुरहरूलाई मेरो तर्फबाट व्यक्तिगत धन्यवाद दिन चाहन्छु।
हजुर,
र बाँकी कुरा आम रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबै कुरा राज्यको भर नपरौँ, अनुदानका कुराहरू पनि नगरौँ। अनुदान व्यवस्थापन गर्ने कुराहरू, राज्यले कृषिमा लगानी गर्ने कुराहरू अब राज्यले सोच्ने एकातिर छ, तर चाहिँ हामीहरू राज्यले लगानी नगरे पनि सानो लगानीबाट पनि हामीले चाहिँ लगानी लगाएर कृषिमा आफै व्यक्तिगत रूपमा पनि आफै आत्मनिर्भर हुने जनचेतना मूलक पनि हुन्छ एउटा, अनि आफ्नो जीविका उपार्जनको लागि पनि प्रयोगमा आउने भएको कारणले रोल्पाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै यो हामी चाहिँ मुगलान जाने प्रवृत्तिलाई अन्त्य गरेर हामी चाहिँ कृषिमा आत्मनिर्भर बन्नुपर्छ र कृषिमा जोड दिनुपर्छ। लसुन हुने ठाउँमा लसुन, अनि स्याउ हुने ठाउँमा स्याउ, सुन्तला हुने ठाउँमा सुन्तला, कागती हुने ठाउँमा कागती, अदुवा हुने ठाउँमा अदुवा लगायत अन्य चाहिँ तपाईँको कसैले बाख्रा पालन गर्ला, कसैले चाहिँ बङ्गुर पालन गर्ला, कहिले कुखुरा व्यवसाय गर्ला होइन। त्यसरी चाहिँ गरेर चाहिँ आत्मनिर्भर बन्नुपर्छ। हामी चाहिँ वैदेशिक रोजगारकै भरमा चाहिँ निर्भर हुनु हुँदैन। वैदेशिक रोजगार सञ्चालन हुँदासम्म त ठिक छ, भोलि गएर हामी चाहिँ निमुखा जस्तै हुन्छौँ होइन। भोलि न त कृषिमा लगानी गर्न सकिन्छ, जोबन गयो भने होइन, उमेर गइसक्यो, उमेर ढल्किसक्यो भने न त कृषिमा काम गर्न सकिन्छ, न त चाहिँ अरू केही व्यवसाय गरौँ भन्ने हुन्छ। त्यस कारणले रोल्पाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध, हामी चाहिँ परनिर्भर नहौँ, आत्मनिर्भर बनौँ, कृषिमा थोरै भए पनि लगानी गरौँ, कृषिमा नै चाहिँ आत्मनिर्भर बनौँ। हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो, हामी कृषिबाट नै उन्नति प्रगति गर्न सक्छौँ। अन्यथा यो वैदेशिक रोजगार या अन्य व्यवसायबाट हाम्रो त्यति भविष्य छैन। किन भन्दा इन्डियाको अर्थात् भारतको चाहिँ हिमाचल प्रदेश कृषिबाट नै अब भन्ने हो भने चाहिँ तपाईँको भारतको पनि 28वटा प्रान्तमध्ये चाहिँ हिमाचल प्रदेश चाहिँ अग्रस्थानमा छ।
प्रदेश
त्यसै गरी हामी रोल्पाको 77 जिल्लामध्ये हामी चाहिँ सबै कृषिमा आत्मनिर्भर भयौँ भने 77 जिल्लामध्ये रोल्पालाई चाहिँ अग्रस्थानमा ल्याउन सक्छौँ पहिचानको लागि र हामी रोल्पा र रोल्पालीहरूको भविष्यको लागि पनि उचित छ भन्ने कुराहरू राख्न चाहन्छु।
पक्कै पनि छुट्टिन्छौँ। नमस्ते।
ल हस्, धन्यवाद।
खागिलधुरी स्याउबारीमा हाम्रो बेस्टु राजाको माथि लेकको घर, लेक भन्छन् हाम्रो गाउँतिर होइन, लेक लाग्ने लाने अनि फेरि तल गाह्रो झार्ने भन्छन् क्या आमातिर। यो हो हाम्रो ठुलो मामा हुनुहुन्छ, बेस्टु राजा हुनुहुन्छ। बेस्टुको बारी देखायौँ हामीले यी स्याउ टनक्क लगाएर खागिलधुरी। आज मामाले भन्नुहुन्छ यहाँ के ठाउँ हो भनेर, आज ट्याक्क भन्नुहोस् मामा।
यो खागेलधुरी हो, खागेलधुरी।
यहाँ खागिलधुरी यहाँ के अलि पर्यटकीय रूपमा पनि यसलाई विस्तार गर्ने, यहाँको ठुलो लेक पनि हो माडीको भन्ने छ, के हो खासमा यो?
अब यस्तो हेर्नुहोस् त, पारी वन जङ्गल कति सुहाउँदो छ, गुराँसहरू फुलेका छन्, पल्लाभहरू छोरेको छ, उतातिर चाहिँ मैदान छ, सेउहरू हेर्नुहोस्, यहाँ परी जस्तो सेउ हुन्छ होला।
हामी देखाउँदैछौँ यो भूभाग पनि, हाम्रो घर पनि छानाको ट्याक्कै।
ल हेर्नुहोस्, पारीतिर हावापानी एकदम त्यो ठाउँमा कति रमाइलो हुन्छ। यहाँ
यहाँ मूल पानी यहाँ कहाँबाट आउँछ? मूल छ यतापट्टि कि छैन?
मूल छैन, पानीको अभाव छ यहाँ, पानीको अभाव छ।
पानीको अभाव छ। कहाँबाट सिँचाइ पऱ्यो भने कहाँबाट ल्याउने हो?
पानी चाहिँ खाने पानी मात्रै छ, यो सिँचाइ पानी कहाँबाट लिने हो? पानीको समस्या छ, यो चाहिँ कसरी पानी ल्याउने भन्ने छ।
सोचमा हुनुहुन्छ। ए पाइप त लिनु रहेछ त आउनु त खाने पानी त आउँछ,
यो त खाने पानी पनि आउँछ, धाराबाट घरतिर लगेको।
घरतिर ल्याए पानी। राजा के भन्नुहुन्छ तपाईँको माथि लेकमा?
लेकमा हामी पुरा लेकमा छौँ, मेरो बोटमा, मेरो एकदम ड्रिम ल्यान्ड, एकदम चाहिँ चिल हुने ठाउँ। सब स्याउ स्याउ रेखदेख काटछाट सब ठुलबुवाले गर्नुहुन्छ यहाँ। अनि त्यही हो, बचपनमा यो ठाउँमा हामी बर्खातिर आउँछौँ, अनि त्यसपछि वैशाख चैत वैशाखमा आउँछौँ। त्यो रमाइलो ठाउँ छ, यसो डुलघुम गर्ने गोठालो लाग्ने ठाउँ, म जन्मेको हुर्केको ठाउँ त्यही हो। बरु भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो यहाँ आएर?
एकदम राम्रो लाग्यो, राम्रो रहेछ यो एकदमै।
हेलो।
अब यस्तो रमाइलो ठाउँ छ, अब यो हेरौँ न
नमस्कार बाबु, नमस्कार।
त्यो कारणले गर्दा पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
यस्तै यस्तै ठाउँहरूमा घुम्ने, यस्तै कृषिका कुराहरू सुन्ने एकदम राम्रो छ है त। ल